NRRI display नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद। दर्शकवृन्द, मैले यहाँ तुलना गर्न खोजेको छु सरकारी अनुमति रक्सी र स्थानीय रक्सीको। जसको जे काम छ त्यही अनुसार नाम राखिन्छ। चोरहरू जस्ता पनि चोर नै हुन्, भ्रष्टाचारी सानाके ठुलाके सबै भ्रष्टाचारी नै हुन्। जनताको आवाज लिएर आन्दोलन गर्ने जति सबै जनताका पक्षधर नै हुन्, तर जनताको नाममा आन्दोलन गरी मानव सिडी बनाएर पद र पैसाको गोल हान्नेहरू भने जनताका सबैभन्दा ठुला कुक्या डाँका त तिनै हुन्, जसले जनताको नाम लिएर दाम कम ल्यायो। अब विषयको प्रसङ्ग छ सरकारी अनुमति उद्योगपतिहरूको रक्सी र निषेधित भनिएको स्थानीय स्तरका जनताको रक्सी। मैले नढाँटेरै भने, स्वाद सबैको छोएको छु मैले र तुलना पनि गरेको छु। मलाई लाइसेन्सवाला रक्सीले कसैलाई माया गर्न सिकाएन, सबैभन्दा महकी कम भन्ने घमण्ड मात्र दियो भने स्थानीय घरमै बनाइने रक्सीले पनि मलाई यो राज्यको भार नलायक बदमास अथवा सरकारी भन्दा 1% पनि फरक जोस जागर वा होस बेहोस केही पनि अन्तर देखिन। म कुनै दिन आफ्नो घरबाट बाहिर निस्किएँ, म मेरो आफ्नो व्यक्तिगत काम थियो। त्यसै क्रममा हिँड्दा हिँड्दै म पुगेँ नजिकैको एउटा प्रहरी चौकी नजिकै बाटो थियो र म त्यहाँ हिँड्दै थिएँ। त्यहाँभित्र मलाई प्रवेश गराइयो। त्यहाँ एकजना रक्सी केसमा कसैको मुद्दामा दण्डित हुँदै रहेछन्। अझ त एउटा आचार संहितामा मलाई हस्ताक्षर गर्न लगाइयो। मैले पढेँ। त्यहाँ थियो कि रक्सी लाइसेन्सवाला पसल बाहेक अन्य घरहरूमा उत्पादित भएको सबै रक्सीलाई पोखिदिने र बनाउने भाँडाहरू कब्जा गर्ने अथवा तिनी सामानहरू सबैलाई फुटाइदिने, भरपाईमा हस्ताक्षर गर्न मैले अस्वीकार गर्दै भने, सही साहब, गाउँलेको रक्सी खाएर चोर डाँका बनेर सरकारी रक्सी खाएका जति सबै मन्त्री, डाक्टर, पाइलट, इन्जिनियर त बनाउँदैन। तपाईँहरू मदिरा निषेधित क्षेत्र बनाउने बाचा गर्नुहोस्, म मन्जुर छु। अनि यो मैले बोलेको शब्द सरकारी विरोधी त होला सही साहब, तर समाज र जनता विरोधी छैन। अनि त्यहाँका सही साहबले भन्नुभयो, यो त हामीले गर्नै पाइँदैन, उद्योगीहरूले कर तिरेका हुन्छन् रे, हामीलाई गाली आउँछ। कस्तो शब्द? ल भन्नुहोस् त, स्थानीयहरूलाई पनि त कर लगाउँदा के सरकारलाई बेरुजु लाग्छ? हो, त्यसो हो भने बेरुजु त सरकारलाई होइन, अब जनतालाई लाग्छ। लाग्छ भने सरकारी रक्सीले जनता सबैलाई बेरुजु लाग्छ। सरकार जनताको लागि कि सिंहदरबारको सेवा गर्नेहरूको पालन पोषणको लागि? मैले यस च्यानल मार्फत हकिकत भन्छु, ठुल्ठुला बनाउँदा उद्योगपतिहरूले सरकारलाई तिर्ने कर होइन, यो त घुस पो रहेछ। किनकि ग्रामीण जनजीवनलाई माथि उक्लन नदिने नैतिक दमन तन्त्रको दस्तावेज पो रहेछ। कि त सबैलाई अनुमति दियोस् कि पुरै प्रतिबन्ध होस्, सरकारी व्यापारी ढाँचाको अनैतिक कालो व्यापारको अन्त्य होस्। तपाईँको सल्लाह सुझावको प्रतीक्षामा धन्यवाद। फेरि भेटौँला।